सेवा नमस्कार छ। आज पनि थोरै छुट्टै विषयवस्तु लिएर उपस्थित भएका छौँ। यो चाहिँ लघुवित्तीय तथा शोषण विरुद्धको सङ्घर्ष समितिको आन्दोलनको छोटो क्लिप लिएर उपस्थित भएको छु। यो आन्दोलन आजदेखिको होइन, हामी हरेक गरिब जनताहरू यहाँबाट धेरै पीडित भइरहेका छौँ, पीडित अवस्थामा छौँ। यो चाहिँ सरकार पक्षको ध्यानाकर्षण नभएकै कारणले नै हो। यसो बाटोमा निस्कियो भने कुनै न कुनै आन्दोलन नभएको त दिनै छैन हाम्रो देशमा। हाम्रो देश मुख्य कारणै यही हो कि जति बेला पनि जे कुरा पनि आन्दोलन हुन्छ, यो सरकार पक्षको कमी कमजोरीकै कारणले पनि हो। यसलाई सरकार पक्षले सुधारेर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। हुन त हामीले बोलेर हामीले बोले जस्तो केही हुनेवाला पनि छैन, त्यही पनि जनताको आवाज चाहिँ सरकार पक्षले सुन्नुपर्छ जस्तो लाग्छ। त्यसैले मैले छोटो क्लिप लिएर उपस्थित भएको छु तपाईँहरू सामु, हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त। नमस्कार।
वित्तीय आतङ्क बन्द गर, वित्तीय आतङ्क बन्द गर, वित्तीय दलाललाई कारवाही गर, वित्तीय दलाललाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था खारेज गर, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार, हाम्रो प्रतिबन्ध चाँडै गर, लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था खारेज गर, तलचुटी हाल्न पाइँदैन, दिदीबहिनी मार्न पाइँदैन, दिदीबहिनी मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन, लघुवित्त संस्था चाहिँदैन, लघुवित्त संस्था तलचुटी हाल्न पाइँदैन, तलचुटी हाल्न पाइँदैन, वित्तीय आतङ्क बन्द गर, वित्तीय आतङ्क बन्द गर, दिदीबहिनी मार्न पाइँदैन, दिदीबहिनी मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन, लघुवित्त संस्था चाहिँदैन, लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था खारेज गर,
धन्यवाद छ साथ सपोर्टको लागि, हेरेर साथ दिनुभयो, धन्यवाद छ है सबैजनालाई। सेवा नमस्कार।